विशाल रक्तदान अभियान 2025 भादो 6 गतेको यस कार्यक्रममा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि यसै ब्रह्माकुमारी राजयोग सेवा केन्द्र सिमराको प्रभारी आदरणीय बाल ब्रह्मचारिणी तपस्विनी आदरणीय भोला प्रसाद अधिकारी दाजुलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्दछु। साथै आन्तरिक राजस्व सुधार्ने कार्यालयबाट आउनुभएका कार्यालयका प्रमुख हरिप्रसाद शर्मा सरज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक आग्रह गर्दछु। उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय हाम्रा मोहन प्रसाद लामिछाने दाजुलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक आग्रह गर्दछु। त्यस्तै हाम्रा जितपुर सिमरा महानगरपालिकाका कार्यालय प्रमुख आदरणीय शान्तिराज प्रसाई सरज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक आग्रह गर्दछु। साथै सिमरा गुम्बा लामा गुम्बाबाट हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने व्यवस्थापन समितिका अध्यक्ष आदरणीय राजकुमार लामा सरज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस नेपाल रेड क्रस सोसाइटी सिमराका गर्दछु। आउने अतिथिगणहरूको क्रम जारी छ। म कार्यक्रमलाई बेर नगरिकन आफ्ना मनका यस कार्यक्रमप्रति हाम्रा आदरणीय
ल म शिव शर्मा है, म आइपुगेँ यतै छु, म यतै छु, सबै यहीँ हुन्छु, म सधैँ छु नि।
म स्टेज अगाडि हाम्रा कार्यक्रमलाई आउनुहुने शिव बाबाको शान्तिदूत वीरगञ्ज क्षेत्रका हाम्रा वरिष्ठ राजयोगा प्रशिक्षक आदरणीय गुणराज लामिछाने दाजुलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्दै लागि हार्दिक आग्रह गर्दछु। लागि म टेक्निसियन भाइलाई हार्दिक आग्रह गर्दछु। सबैजना एकछिन यथास्थानबाट उभिनेछौँ। राष्ट्रपतिको हार्दिक आग्रह गर्दछु। हामी बिचमा आदरणीय पत्रकार विदुर खड्का दाजुलाई पनि म देखिरहेको छु। म स्टेज अगाडि आए आसन ग्रहण गरिदिनु अतिथिगणहरूलाई म आफ्नो यथास्थानबाट उठेर यस कार्यक्रमको दीप प्रज्वलनद्वारा विधिपूर्वक समुद्घाटन गरिदिनुहुनको लागि हार्दिक आग्रह गर्दछु। आदरणीय शिव शर्मा दाजुलाई पनि म उद्घाटन सत्रमा सहभागी भइदिनुहुनको लागि आग्रह।
आदरणीय शम्भु खड्गी भाइ पनि आइसक्नु भएको छ। म स्टेज अगाडि ड्यासमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक आग्रह गर्दछु। उहाँको यस कार्यक्रममा फल फुल जुसको विशेष सहयोग रहेको छ। म उहाँलाई खादा र गुच्छाद्वारा स्वागत गरिदिनुको लागि शम्भु भाइलाई दिलदेखि नै आग्रह गर्दछु। उहाँ व्यस्त भए पनि आइदिनु भयो यो कार्यक्रममा एटेन्ड गर्नको लागि धन्यवाद छ। म अब जितपुर सिमरा उपमहानगरपालिकाका कार्यालय प्रमुख र यज्ञलाई पनि यस सेवा केन्द्रलाई पनि माया गर्ने अत्यन्तै स्नेह व्यक्तित्व यस शिवाली आग्रह गर्दछु। शान्तिराज प्रसाई सरज्यू।
आजको कार्यक्रमको अध्यक्षता गर्नुहुने आजका प्रमुख अतिथि जितपुर सिमरा उपमहानगरपालिकाका उपमेयरज्यू, ड्यासमा अतिथिगण र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई ओम शान्ति। यो आजको कार्यक्रम अत्यन्तै पुण्यको कार्यक्रम, रक्तदानको कार्यक्रम, रक्तदान कार्यक्रम पनि हो। म पनि रक्तदाता, नियमित रक्तदाता हो। अहिलेसम्म मैले पनि 35 चोटिभन्दा बढी रक्तदान गरिसकेको छु आफैको। त्यसले गर्दाखेरि म जहाँ जान्थेँ कार्यक्रम गर्दाखेरि रक्तदानको कार्यक्रम चाहिँ सबैमा समावेश हुने गर्थ्यो। कार्यालयहरूमा जहाँ बस्दाखेरि पनि कार्यक्रम गरौँ भन्ने बित्तिकै रक्तदानको कार्यक्रम चाहिँ राख्ने खालको कार्यक्रम गर्थेँ म आफै। यहाँ रक्तदानको कार्यक्रम चाहिँ पुण्य कार्यक्रम राख्नुभएको छ। यसको एकदम सफलताको कामना गर्न चाहन्छु। यहाँ धेरैभन्दा धेरै महानुभावहरूले आज रक्तदान गर्नुहुनेछ र धेरै हाम्रो बिरामी पर्नुभएका महानुभावहरूले जीवन प्राप्त गर्नुहुन्छ भन्ने आशा गर्दै म बिदा हुन्छु। हस्त नमस्कार, ओम शान्ति।
आजको यो विशाल रक्तदान अभियान अन्तर्गतको यो कार्यक्रममा उपस्थित हुनुको कार्यक्रमको अध्यक्षज्यू, आजको प्रमुख अतिथि जितपुर सिमरा उपमहानगरपालिकाको उपप्रमुखज्यू, जितपुर सिमरा उपमहानगरपालिकाको श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यस्तै जितपुर सिमरा उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, जितपुर सिमरा उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत सरले पनि भन्नुभयो कि यो जिन्दगीमा गर्नुपर्ने जीवन प्राप्त गर्नुहुन्छ, त्यो जीवनलाई बचाउने भन्दा ठुलो पुण्य काम चाहिँ के होला र? कतिपय अब मन्दिरमा जाउँला दर्शन गर्ने पाटो आफ्नो ठाउँमा रहला, तर आफ्नो सानो प्रयासले अरूको जिन्दगी बचाउने जुन अभियानमा यो रक्तदान कार्यक्रम आयोजना गरिन्छ, यसको ठुलो महत्त्व रहेको अवस्था पनि छ। र विशेष त यो संस्था पनि आफैमा एउटा विश्व प्रसिद्ध संस्था, सायदै विश्वको सबै ठाउँहरूमा 8 दिनमा एकैपटक यो रक्तदान कार्यक्रम अभियानकै रूपमा सञ्चालन गरिएको अवस्थामा यहाँ पनि हामीहरू यो कार्यक्रममा उपस्थित भएर मेरो पनि रक्तदान गरौँ भन्ने चाहनाले नै उपस्थित भएको छु। यस्तो कार्यक्रमहरू पाएको ठाउँमा जहाँ पनि रक्तदान गरिराखेको अवस्था रहेको छ मेरो पनि, र म त्यही मनसायले यहाँ उपस्थित भएको छु। र पक्कै पनि यो ठाउँमा आउने सबैको त्यो मनसाय भनेको नै पुण्य काम गरौँ भन्ने हिसाबले नै आउनुभएको छ। यहाँ सबैलाई सबैप्रति पनि म कृतज्ञता व्यक्त गर्दछु। हवस् त, धन्यवाद।
विश्व बन्धुत्व दिवस राजयोगिनी दादी प्रकाश माईज्यूको 18औं पुण्य तिथिमा आयोजित विशाल रक्तदान अभियान 2025, जसको नारा छ रक्तदान गरौँ जीवन बचाउँ। यो अन्तर्राष्ट्रिय कार्यक्रममा हामी सिमरावासी पनि सहभागी छौँ। यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षता को आसन ग्रहण गरिरहनुहुने ममतामयी त्याग तपस्याकी प्रतिमूर्ति, ईश्वरको प्रतिनिधि भन्छु अझ म, ब्रह्मा कुमारी बाल ब्रह्मचारिणी मधु भन्ज्यू। समारोहका आज खास गरी यो ब्लड डोनेसन जस्तो एउटा टेक्निकल र महत्त्वपूर्ण कार्यक्रमको उद्घाटनका लागि, शुभारम्भका लागि, हौसला प्रदान गर्नका लागि पाल्नुभएका प्रमुख अतिथि आदरणीय दाजु भोला प्रसाद अधिकारीज्यू, विशिष्ट अतिथि जितपुर सिमरा उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी राजस्व अनुसन्धान प्रमुखज्यू, मेरा आदरणीय दाजु, जसले समाजमा, उद्योग क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक र एउटा बौद्धिक क्षेत्रमा अब्बल एउटा कार्यक्रम गर्दै आउनु भएको छ, हामीलाई प्रस्तुत गर्दै आउनु भएको छ, जागरुक गर्दै आउनु भएको छ, मोहन प्रसाद शर्मा लामिछानेज्यू। अझ आजको यो कार्यक्रममा हिरो व्यक्ति बनौँ, जसले जीवन बचाउनका लागि आज मेरो रगत कसैको ताकत बन्नुपर्छ भनेर आउनुभएका ब्लड डोनर, is a hero. आज त्यस्तो रक्तदाता जो जमिन दान, कन्यादान, धनदान भन्दा पनि महत्त्वपूर्ण दान गर्न आउनुभएका दानवीर, रगत दान गर्न आउनुभएका ब्लडलाई गडको माध्यमबाट ती बच्चाहरूलाई, ती व्यक्तिहरूलाई, परमात्माका सन्तानहरूलाई बचाउन आउनुभएका दानदाताहरू, ब्लड दाताहरू र यो कार्यक्रममा प्राविधिक सहयोग गर्न आउनुहुने रेड क्रस सोसाइटी ब्लड ब्याङ्कका पदाधिकारीहरू र उपस्थित यहाँ यो पुरै व्यवस्थापनको लागि आफ्नो तर्फबाट योगदान दिनुहुने, सहकार्य गर्नुहुने, सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था र सहयोगी प्रियजनहरू सबैलाई हार्दिक हार्दिक आभारपूर्ण धन्यवाद सहित म स्वागत अभिवादन गर्न चाहन्छु। धेरै कुरा भन्दैनौँ, किनकि यहाँ भाषण गर्ने भन्दा पनि, केही कुरा व्यक्त गर्ने भन्दा पनि यहाँ मार्मिक कुरा छ, धार्मिक कुरा भन्दा पनि। आजको दिनबाट हामीले यो 4 दिनसम्म विश्वव्यापी रूपमा ब्लड डोनेसनको कार्यक्रम राखेका छौँ। लक्ष्य छ 1 लाख पिन्ट रगत चाहिँ यो संस्थाले कलेक्सन गर्न सकोस्। नेपालकै परिप्रेक्ष्यमा पनि करिब 20,000 युनिट रगत हामीले यो शुक्रबार र शनिबारको 2 दिनको कार्यक्रममा राष्ट्रव्यापी गरेका छौँ। यसमा जम्मा गर्ने, किनकि ब्लड ब्याङ्क मार्फत हस्पिटलहरूको माग अहिले यति छ, दैनिक सयौँ युनिट रगतको खाँचो परिरहेको छ। वीरगञ्ज, अझ चितवन।
सभा अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, यस कार्यक्रमलाई सपोर्ट गर्नुहुने प्राविधिक मित्रहरू, यो कार्यक्रममा आफ्नो अमूल्य योगदान पुर्याउनुहुने, रक्तदानको माध्यमबाट अमूल्य योगदान पुर्याउनुहुने रक्तदाताहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, पूर्ववक्ता साथीहरूले रक्तदान जीवनदानका बारेमा धेरै कुराहरू गरिसक्नु भएको छ। यो जीवनमा अत्यन्त महत्त्व राख्ने विषयहरूमध्येको एउटा प्रमुख विषय। यो यति महत्त्वपूर्ण कार्यक्रम यहाँ आयोजन गरी जुनसुकै अप्ठ्यारोमा जतिखेर आवश्यकता पर्दा पनि यहाँ सङ्कलित रगतबाट अप्ठ्यारोमा पर्नुभएका, जीवन सङ्कटमा पर्नुभएका कोही पनि आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा ससाना बच्चाहरू जतिखेर जसलाई पनि अप्ठ्यारो पर्दा यहाँ सङ्कलित रकमबाट, यहाँ सङ्कलित रगतबाट अत्यन्त त्यो सङ्कलित रगत त्यहाँ उपयोगी बन्न सकोस्, मान्छेको जीवन पुनर्प्राप्ति हुन सक्ने सम्भावना बोकेको यो रगत सबैका लागि काममा आउन सकोस् र यति महत्त्वपूर्ण कार्य गरी अहिलेको ब्लड ब्याङ्कको सूचना अनुसार ब्लड ब्याङ्कमा ब्लडको अत्यन्त समस्या भइराखेको छ। हामीसँग त्यति सङ्कलित ब्लड छैन भन्ने कुराहरू प्राय आवश्यकता पर्दा फोन गर्दाखेरि त्यो जवाफ आउने गर्छ। त्यस्तो घडीमा यहाँ संस्थाले जुन यो ब्लड डोनेसनको कार्यक्रम राखेर आफूलाई एउटा सामाजिक क्षेत्रमा अझै अब्बल रूपमा उभ्याउन जुन प्रयास गर्नुभएको छ, म आयोजक संस्थालाई धेरै धेरै धन्यवाद दिँदै आउने दिनमा यस्तै अत्यावश्यक सामाजिक कामहरूमा अझ अगाडि बढ्ने प्रेरणा मिलोस् भन्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना सहित आफ्ना भनाइहरू यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद। ओम शान्ति।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। परमपिता परमात्मा श्री भोलानाथका प्रिय सन्तान, विश्व बन्धुत्व दिवस तथा ब्रह्माकुमारी राजयोग सेवा केन्द्रका मुख्य प्रशासिका डाक्टर राजयोगिनी दादी प्रकाशमणिज्यूको पुण्य स्मृति तथा भातृत्व दिवसको पुनीत उपलक्ष्यमा यो ब्लड डोनेसन कार्यक्रमका प्रमुख अतिथि जितपुर सिमरा उपमहानगरपालिकाका उपमेयर आदरणीय भोला प्रसाद अधिकारी सरज्यू र नगरपालिका कार्यालयका प्रमुख आदरणीय सरज्यू र मञ्च आसीन विराजमान हुनुभएका हाम्रो मोहन प्रसाद शर्मा सरज्यू, वरिष्ठ राजयोगी ब्रह्माकुमार गुणराज भाइज्यू र यो राजस्व कार्यालयका प्रमुख हरि सरज्यू, अमृतलाल सरज्यू, भीम प्रसाद दाजु र यस सभामा यो ईश्वरीय निमन्त्रण स्वीकार गरी पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा र विशेष यो ब्लड डोनेसनको लागि यो सबै चाँजो पाँजो मिलाइदिनु हुने हाम्रो आदरणीय यो शिव शर्मा दाजु र रेड क्रस सोसाइटीका पदाधिकारीज्यूहरूमा यो ब्रह्माकुमारी राजयोग सेवा केन्द्रको तर्फबाट र आफ्नो दिलैदेखि नै यहाँहरूमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज विशेष यस्तो शुभ कार्य जुन थालनी भएको पहिलोचोटिमा यहाँहरू सम्पूर्ण आएर जुन हाम्रो उमङ्ग उत्साह बढाइदिनु भएको र यो विश्व बन्धुत्वको भावना जागृत गर्न देखाउनु भएको यो हिम्मतमा यहाँहरूलाई दिलैदेखि नै आभार प्रकट गर्दै आजको ब्लड डोनेसन कार्यक्रम जुन यो भइरहेको छ, वास्तवमा यो धेरै पुण्यको कार्य हो। आज संसारमा धेरै गाह्रो भइरहेको यो बेलामा यहाँहरूको थोपा थोपा रगतले हामीलाई सबै जुन बिरामी हुनुहुन्छ उहाँहरूको जीवन दान मिल्नेछ। यो यस्तो पुण्यको कार्य हो। यो रगत भनेको ईश्वरको वरदान हो, जति दियो त्यति नै बढ्दै जान्छ। अविरल रूपमा बढ्ने यो ईश्वरीय वरदान यो रगत दान हो। त्यसैले यहाँहरूको रगतले सारा विश्वमा जुन भ्रातृत्व भावनाको जुन हजुरहरूमा यो जुन भावना फैलिएको छ, यो भ्रातृत्व भावना सारा विश्वलाई एक बनाउनेछ, एक परिवारको महसुस गराउनेछ। हामी सबै एक हौँ, हामी सबैको पिता एक हुनुहुन्छ र हामी सबै बन्धुत्व भावमा हातमा हात जोडी सबैको सहयोगी बन्ने जुन सहकार्य यहाँहरूले गर्नुभएको छ अति नै सराहनीय छ, हामीलाई धेरै उमङ्गित बनाइदिएको छ। त्यसैले यो रगत दिनाले।
रगतदान जीवन दान, कसैले दिएको रगतले कसैको जीवन बाँच्दछ र उसको परिवारलाई अनि समाजलाई राष्ट्रलाई योगदान पुग्दछ। त्योभन्दा ठुलो पुण्यको दान अरू केही हुन सक्दैन। त्यसैले यो प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयका पूर्व मुख्य प्रशासिका राजयोगिनी दादी प्रकाशमणिज्यूको 18औं पुण्य स्मृति दिवस पारेर ग्लोबल ब्लड डोनेसन क्याम्प जुन सञ्चालन भइरहेको छ र खास गरी आज बारा जिल्लाको यो सिमरा नगरमा ब्रह्माकुमारी राजयोग सेवा केन्द्र ओम शान्तिको प्राङ्गणमा आज धेरै ब्लड डोनरहरूले रक्तदान गर्नुभएको छ। उहाँहरूप्रति हार्दिक हार्दिक सम्मान गर्दै र यो रगतले वास्तवमा ती तडपिरहेका, ती छटपटाइरहेका, ती हस्पिटलमा मरणासन्न अवस्थामा पुगेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँ हाम्रै सदस्यहरूलाई, हाम्रै एउटा दैविक परिवारलाई, यो ईश्वरीय परिवारलाई आहत र राहत दिने काम गर्नेछ। र यो काम अहिले खास गरी ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले अन्तर्राष्ट्रिय रूपमा करिब 1 लाख पोइन्ट रगत चाहिँ हामीले कलेक्सन गर्ने लक्ष्य लिएर नेपाल, भारत, चाइना, बङ्गलादेश लगायत अन्य विभिन्न देशहरूमा कार्यक्रमको आयोजना गरेका छौँ र नेपाल भारतले राष्ट्रव्यापी रूपमा यो अभियान सञ्चालन गरेको छ र यो सफलतापूर्वक अहिले भइरहेको छ। भदौ 6 र 7 गते नेपालमा, नेपालका पूर्वदेखि पश्चिमका विभिन्न सहरहरूमा पनि यो ब्रह्माकुमारी राजयोग सेवा केन्द्रको आयोजनामा ब्लड डोनेसनको कार्यक्रम भइरहेको छ र यसमा स्वस्फूर्त हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू यो रगत दिने काम अत्यन्तै मार्मिक हो। यो कर्म, यो धर्म, यो मर्म लिएर ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले गरेको कामप्रति सबैले सराहना गर्नुभएको छ, सबैले प्रशंसा गर्नुभएको छ। उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। ओम शान्ति।
ओम शान्ति।